जी वागन। मैले जहिले त्यहाँ बसेर अनि यहाँ तलपट्टि चाहिँ यसरी खुट्टा चोपेर बस्न मिल्छ क्या गएर। ट्रेनको त्यो ड्राइभरले चाहिँ अगाडि पर्दा जस्तो लगाएको हुँदो रहेछ, केही पनि देख्नै पाइएन। हेलो साथीहरू, welcome back to my new vlog. भ्लगको इन्ट्रो जहिले नि घरबाट निस्केपछि बन्छ मेरो चाहिँ। आज म चप्पल लगाएर हिँडिरहेको छु, ट्र्याक र चप्पल लगाएर एकदम सिम्पल हल्का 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 खालको ड्रेसअपमा हिँडिरहेको छु। झोला चाहिँ हुन्छ, फेरि झोला गरुङ्गो न गरुङ्गो हुन्छ क्या, फेरि कामको लुगाहरू हाल्नुपर्छ अनि त्यसपछि गरुङ्गो भइहाल्छ। पछाडि एउटा एउटा साइडमा भिरेर हिँडिरहेको। घाम परेको टिलिक्क राम राम राम। यो हाफबलले लगाएको हिजो बेलुका फर्किने बेला जाडो भयो क्या, अहिले चाहिँ यही लगाएर भए पनि जान्छु। ठ्याक्क रेड लाइट भयो, बाटो क्रस गरिदिउँ, गाडी आएन क्या, चल्दिउँ। त्यही हो, डेली एउटै टाइपको भ्लगिङ भइरह। स्कुल जाऊ काममा जाऊ, स्कुल जाऊ काममा जाऊ भइरह। भोलि चाहिँ मेरो अर्कै ठाउँमा काम छ, भोलि चाहिँ रमाइलो हुन्छ, प्लस स्यालेरी पनि आउँछ क्या अरे भोलि त। यस्तो छ त्यहाँ रहेछ क्या त्यो जी वागन। मैले जहिले नि घरबाट निस्किने बेलामा यसरी जहिले नि हेरेर निस्किरहेको हुन्छु। आज चाहिँ रहेछ, हिजो पनि, हिजो थिएन, अस्ति थियो, आज रहेछ। कस्तो राम्रो यहाँ रुखै रुख, जङ्गल छ क्या यहाँ, जङ्गल। त्यहाँभित्र चराको गुड पनि देखेको थिएँ मैले अस्ति। म त आइपुगेँ गाइज, स्कुल आइपुगेँ। यहाँ ट्रेन आउँछ अब, यहाँ ट्रेन टुङ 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 गर्छ अनि ट्रेन चुइँ पास हुन्छ। स्कुल आइपुग्न लागेँ। आजको स्कुलमा चलपल के हुन्छ हेरौँ गएर। स्कुलमा आज पनि फेरि मेरो टेस्ट छ क्या आज मलाई, त्यही भएर हल्का। अनि यो वाला पार्ट मैले राम्रोसँग बुझेको छैन क्या, अनि त्यही भएर कस्तो कस्तो लागिरह्यो। आयो ट्रेन। दामी छ यार यहाँ पार्क, रुख छ, यस्तो नाला, खोला नाला, त्यहाँ बसेर अनि यहाँ तलपट्टि चाहिँ यसरी खुट्टा चोपेर बस्न मिल्छ क्या गएर। म चाहिँ काम गर्ने ठाउँमा आएर खाजा खाएर ड्रेस चेन्ज गर्ने रुममा आइसकेँ साथीहरू। आज म चप्पलै लगाएर आएको छु। 3 दिन एउटै कुरा कति देखाउनु, अब मैले डेली भ्लगमा देखाइरहेको हुन्छु नि त, त्यही भएर आज चाहिँ मैले काममा आएर खाजा खाएको त्यस्तो त्यस्तो चाहिँ केही पनि क्लिपहरू खिचेन। अनि अब चाहिँ सिधै घर गएपछि भेटौँला गाइस। आजको भ्लग चाहिँ प्लस सायद छोटो हुन्छ होला, कपाल चाहिँ लामो हो, त्यही हो। अब ड्रेसअप चेन्ज गर्छु अनि त्यसपछि काममा छिर्छु। घरमा पुगेपछि भेटौँला गाइस। म चाहिँ काम सकिएर निस्केँ साथीहरू। अनि मैले चाहिँ के सोचेँ भने ट्रेनको सबभन्दा फर्स्टको सिटभन्दा पनि सबभन्दा फर्स्टको डिब्बामा गएर बस्यो भनेदेखि चाहिँ कस्तो भ्यू देखिन्छ म चाहिँ आज देखाउँछु। सबभन्दा फर्स्ट डिब्बामा गएर छेउमा पुग्नुपर्छ सबभन्दा, अनि परको छेउको डिब्बामा पुगेपछि कस्तो भ्यू देखिन्छ त्यहाँ गएर चाहिँ म देखाउँछु। सबभन्दा अगाडि गएर रातिमा टोकियो। सुरुको दुईवटा स्टेसन चाहिँ अन्डरग्राउन्ड छ, अनि अन्डरग्राउन्डबाट माथि निस्केपछि चाहिँ कस्तो देखिन्छ म देखाउँछु। नभए धेरै माथि माथिबाट चाहिँ जाँदैन ट्रेन, तर पनि यस्तो साइड साइडको बिल्डिङहरू कस्तो देखिन्छ चाहिँ सबभन्दा उता छेउको उसमा गएर म देखाउनु ट्राई गर्छु। अब कस्तो देखिन्छ मलाई थाहा छैन, म पनि फर्स्ट टाइम हो। ट्रेनभित्र खासै बोल्न पाइँदैन, त्यही भएर म चाहिँ नबोलिकन भ्यू चाहिँ देखाउँछु सबभन्दा अगाडि बसेर। यताबाट चाहिँ यो चाहिँ प्लेटफर्म नम्बर 1 हो नि त, यो मान्छे चाहिँ सबभन्दा छेउमा बसेको छ। यहाँबाट उता चाहिँ खासै के छ कुनि, के छ कुनि, कस्तो डर लाग्दो ठाउँ छ, अँधेरो पुरै, केही छैन, टनल छ सर लाग्यो परसम्म, भित्रै के हो के हो थाहै छैन। म चाहिँ यहीँ बस्छु अनि यहाँबाट चढ्छु ट्रेन। सबभन्दा छेउमा उहाँ हुन्छ, म ओर्लेर चाहिँ उहाँ पर त्यो मान्छेहरू भएतिर म झर्छु। अनि अहिले चाहिँ यहाँ आइपुगेँ, यहाँबाट चढौँ, कस्तो देखिन्छ भ्यू मलाई थाहा छैन, सायद राम्रो देखिन्छ होला। यो दुईवटा स्टेसन चाहिँ अन्डरग्राउन्ड छ, त्यो दुईवटा स्टेसन कटेपछि चाहिँ राम्रो देखिन्छ होला। अझ ट्रेन आउने बेला भयो, टाढाबाट ट्रेन आएको कस्तो देखिँदो रहेछ यहाँबाट हेर्छु म चाहिँ। अब यो पहेँलो लाइनभन्दा उता गयो भने चाहिँ फेरि अलिक डर हुन्छ। यहाँ बस्यो कि म चाहिँ पहेँलो लाइनभन्दा थोरै यता खत्रोकै खेलाडी भएर अब यहाँ ट्रेन आउँछ साथीहरू। स्टेसनको नाम चाहिँ हाचुदाई भन्ने स्टेसन हो, हाचुदाई भन्ने स्टेसन हो। अनि यतापट्टि चाहिँ हातागाया, उतापट्टि चाहिँ सिन्जुकु। हातागाया बिचमा हो क्या, सिन्जुकु भन्ने स्टेसनभन्दा एक स्टेसन यता हो कि। अगाडिपट्टिको पुरै ब्लक भएन त केही खिच्ने होइन। अब यहाँ चाहिँ यस्तो छ, अब यहाँ पनि बेन्च, यहाँ पनि बेन्च। झन् यति पछाडि, सबभन्दा पछाडि आएर बसेँ होइन। लास्टमा चाहिँ त्यो अगाडिको त्यो के भन्छ ट्रेनको त्यो ड्राइभरले चाहिँ अगाडि पर्दा जस्तो लगाएको हुँदो रहेछ, केही पनि देख्नै पाइएन। लास्टै अलग भयो। तर ट्रेन चाहिँ लास्ट प्याक छ, यस्तो मान्छे मान्छे छन्। अनि स्टेसनमा नि मान्छे मान्छे छन्। रातिमा चाहिँ एकदम खतरा हुन्छ कि टोकियो चाहिँ रातिमा चाहिँ। मेरो आवाज पनि बुझेको छैन होला। अहिले चाहिँ आइपुगेँ तल स्टेसनमा। माथि त त्यो ट्रेनको त्यो उसले अनाउन्स गरेर केही म बोलेको नि नबुझ्ने, न केही भ्यू देखिन्छ राम्रो भन्नु, यस्तो छ। अहिले चाहिँ यहाँ चाहिँ चलबल दामी छ, मान्छेहरू धेरै हिँडेको हिँडै छन्। बाहिर पनि केही रमाइलो छैन खासै, जाम भन्ने नि केही छैन। अब चाहिँ गएर ट्रेन चेन्ज गर्छु, अनि त्यसपछि घर गएर भेटौँला गाइज। गाइज, म चाहिँ घर आएँ, खाना खाइसकेँ। अनि यहाँ चाहिँ म फेभरेटको भ्लग हेरिरहेको। अनि अब म सुतेँ guys, good night, bye bye.